उन्नत प्रजातन्त्रलाई स्वीकार्ने र तीनटा दायित्वहरू पुरा गर्ने राजसंस्था सहितको परिवर्तन हुन्छ भने मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सार्थक हुन सक्छ। अब एउटा केही दल छन्, उनीहरूले के भन्छन् भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ भनेर केही मान्छे भन्दैछ। यो भनेको सिधै देशलाई विदेशीको काखमा पुर्याउने नीति हो। अब देशभक्त राष्ट्रभक्त एउटा संस्था रह्यो भने मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री देशको निम्ति उपयोगी हुन सक्छ। त्यही कारण त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जेनजी यो नवयुवा साथीहरू भन्नुहुन्छ भने त्यसको अर्को जोडा भनेको उन्नत डेमोक्रेसीलाई मान्ने तीनटा दायित्व पुरा गर्ने राजसंस्था हो। त्यो बेगर यो कुरा ठिक हुँदैन, यसले राम्रो नतिजा दिन सक्दैन। यो कुरा जेनजी साथीहरूले बुझ्नु भएकै होला, बुझ्नु होला, हामी छलफल गरौँ। र यो कुरालाई लिएर यदि जनतालाई जगाउने आधारमा जनताको चेतना र जागरण र आन्दोलनको बलमा यो संविधान परिवर्तन नगरिकन, संविधानमा धेरै कुराहरू नमिलेका छन्, अहिले मैले जम्मै कुरा भनिनँ, ती संहितामा पनि जस्ताको त्यस्तै यो संरचना रहन सक्दैन। अब यो वास्तवमा धर्मनिरपेक्षताले यहाँ विदेशी धर्मलाई ल्याउने काम गर्यो। हामीले पृथ्वीनारायण शाहले भने जस्तो हरेक सबकै जातिले आफ्नो कुल धर्म पालन गर्न पाउने, धर्म सहिष्णु, धर्म मैत्री राज्य हुनु पर्यो। पृथ्वीनारायण शाहले त्यही भन्नुभएको थियो। त्यो विधानसभा भनेको यो वास्तवमा दललाई एकापट्टि राजालाई अर्कोपट्टि पारेर र विदेशीहरूको सहयोगमा राजा फ्याँक्ने, त्यसपछि नेपाललाई डुबाउने, यो भन्ने कुरो बुझ्ने एकमात्र राजनीतिक व्यक्ति भनेको त्यस बेलाका युवराज 11 सालदेखिका राजा महेन्द्र नै थिए, जसले विधानसभालाई पर सार्दै सार्दै त्यसलाई पछि संसदीय चुनाव भयो र त्यसपछि पनि देशलाई अगाडि लानको निम्ति 17 सालमा यस्तो कदम चाल्नु पर्यो। जो कदम एकापट्टि त अलिक आलोच्य पनि थियो, त्यसले निर्दल निरङ्कुशता पनि आयो, त्यसको विरोध गरे पनि त्यसले राष्ट्रियतालाई प्रवर्धन गर्ने, समाजमा सुधार ल्याउने र पूर्वाधारहरूको निर्माण गर्ने, विकास निर्माण गर्ने त्यसले अर्को पक्ष लिएको थियो। अघिल्लो पाटोको आलोचना विरोध हुनु स्वाभाविक थियो, तर पछिल्लो पाटोको त्यस्तो गरिनु हुन्न थियो। र उनीहरूले जुन ढङ्गले तहसनहस गरेर हाम्रो मुलुकलाई नै असफल बनाउने र विदेशीहरूलाई डाक्ने जस्तो जुन काम गरिरहेको छ, यसले गर्दा आज यी दलहरूको कारणले गर्दा जनताको अधिकारको नाममा खोक्रो प्रजातन्त्र त आयो, तर आफ्नो फाइदाको निम्ति दलहरूले देशका अधिकारहरूलाई बिक्री गर्दै आज देश चाहिँ विलोपीकरणको मुखमा उभिएको छ। यसलाई जोगाउने हो भने अहिले एउटा मौका थियो, अहिले यस्तो अवसर आएको छ कि भलै राजाको शासनमा डेमोक्रेसी बाधित थियो, भएको थियो, त्यसको विरोध भयो, तर पनि राजाको शासनमा खास गरिकन यो 7 सालपछि 17 सालपछिको कुरा गर्ने हो भने राजाको शासनमा राष्ट्रियताको बिक्री भएन र राष्ट्रको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको पक्ष पोषण गरियो र ती कुराहरूलाई कमजोर पार्दै अहिले देशलाई चाहिँ भनौँ न यस्तो गृहयुद्धमा, यस्तो युक्रेन जस्तो अथवा यस्तो असफल बनाएर विदेशी फौज आउने जुन जस्तो खतराको ठाउँमा पुर्याउने काम दलहरूले गरे र यो दलहरूले यसलाई सच्याउँदैन। 2072 सालमा संविधान आएदेखि यता 10 वर्ष बित्यो, त ती संविधानको कार्यान्वयनको क्रममा धेरै पक्षका मान्छेले आवाज उठाएका हुन् कि यो जुन किसिमको संविधान छ, जुन ढङ्गले यसले यो गणतन्त्र ल्यायो, संघीयता ल्यायो, धर्मनिरपेक्षता ल्यायो, जुन ढङ्गले यसले विदेश नीति अपनायो, जस्तो अर्थतन्त्र ल्यायो, जस्तो यी नेताहरूको आचरण भयो, यी साराले देश डुब्दैछ, सच्याउ सच्याउ भन्दा यी दलहरू, अघि नाम लिएका दलहरूले सच्याउने लक्षणै देखाएनन्। जेनजी साथीहरूले उनीहरूको विद्रोहको उद्देश्य के, त्यो उद्देश्यलाई मेल खाने सिद्धान्त कस्तो, त्यसको राजनीति कस्तो, ती कुराहरू लिएर उनीहरू सङ्गठित हुनु पर्यो। अब त्यसभित्र धेरै गलत तत्त्वहरू होइन आफ्नो दुनो सोझाउने त्यो विद्रोहको आडमा पसेका छन्, जो 24 गते देखियो। 24 गते विद्रोहको आडमा, विद्रोहको पखेटा मुनि लुकेर धेरै कुतत्वहरू देशी विदेशी नजिक टाढाकाहरूले त्यत्रो ठुलो नोक्सान गरे, त्यो पनि उहाँले चिन्नु पर्यो साथीहरूले, विद्रोही साथीहरूले। त त्यसरी अहिले अगाडि जाने हो। र मैले यति भन्दै म के भन्छु भने त अहिले जुन वास्तवमा दलहरूले 7 सालपछि जुन परिवर्तन गर्दै आए, दलहरूले परिवर्तनलाई पनि जोगाएनन्, बाह्य हस्तक्षेपलाई पनि चिनेनन् र वास्तवमा त्यो परिवर्तनको साथसाथै 7 सालदेखि नै नेपालका राजनीतिक दलहरू सिद्धान्तलाई देशमुखी ढङ्गले लागू गर्न सकेनन्। साथसाथै उनीहरूले एउटा विदेशी मुलुकले हामीलाई विधानसभाको एउटा झ्यौलो भिरायो। त्यो विधानसभा भन्ने त्यो विदेशी शक्तिले हामीमा थोपरिदिएको विषय के थियो भने विधानसभाको राजनीति भनेको विधानसभालाई मान्ने दल एकापट्टि हुन्, विधानसभालाई नमान्ने राजा अर्कोपट्टि होस्, अनि एकापट्टि भएका दलहरूलाई मिलाएर अर्कोपट्टि भएको राजालाई त्यो विधानसभाबाट हटाउनु त्यसको पहिलो रणनीति थियो। अनि राजा हटाएपछि त्यो देशलाई फिजी बनाउने अथवा भुटान बनाउने अथवा सिक्किम बनाउने दोस्रो रणनीति हो। त्यो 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 निषेधको राजनीति र रणनीति जो विधानसभाको नाउँबाट 7 सालदेखि आयो त्यसलाई कुनै दलले चिनेनन्। न मेरो पार्टी नेपाल नेकपा नेपाल कम्युनिस्ट पार्टीले चिनो, हाम्रो नेता पुष्पलाल हुनुहुन्छ, न पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले चिनो, त्यसको नेता बीपी हुनुहुन्थ्यो, चिन्नु भएन। उहाँहरू विधानसभाकै पछि लाग्नुभयो। विधानसभाको उद्देश्य भनेको विधानसभा चुनाव गराउने, सिक्किममा जस्तो छोग्याललाई फ्याँके जस्तो नेपालको राजालाई फ्याँक्ने, अनि नेपाललाई सकिन्छ सिक्किमै बनाउने, नसकिए देश राखेर भनौँ न यो प्रोटेक्टर संरक्षित राज्य भुटान जस्तो बनाउने, उनीहरूको त्यो डिजाइन हो। यो डिजाइनको भाग बन्यौँ हामीहरू। अनि छोटैमा भन्ने हो भने के हो भने हाम्रो मुलुकमा जनताले केही समय अगाडिदेखि पटक पटक भनेका हुन् कि हामीले पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ तर हाम्रो अवस्थामा अपेक्षित परिवर्तन भएन भनेर जनताले भनेका हुन्। यो कुनै रङको राजनीतिक नेताले भनेको होइन। अब त्यसको अर्थ खोज्ने क्रममा त्यसको अर्थ के हो त, जनताले यस्तो किन भने होलान् भनेर अर्थ खोज्ने क्रममा हामीहरू, म रहेको पार्टी नेकपा माले, अरू धेरै साथीहरू, हामी के टुङ्गोमा पुग्यौँ भने हाम्रो तिनवटा कारणले गर्दा त्यस्तो भएको रहेछ। एउटा हाम्रो अत्यन्त संवेदनशील भूराजनीतिक स्थिति, मैले व्याख्या गरिनँ, यति भनेपछि बुझ्नुहुन्छ तपाईँहरूले। अर्को हाम्रो भूपरिवेष्टित स्थिति, अर्को भन्नुहुन्छ भने हाम्रो दक्षिणको छिमेकी धेरै अप्ठ्यारो छिमेकी भएको कारणले गर्दा नेपालमा एकैचोटि ठुल्ठुलो परिवर्तन हुँदा रहन्छन् र त्यो यस्तो परिवर्तन चाहिँ 7 सालमा, 17 सालमा, 46 सालमा, 63देखि 72 सालसम्ममा परिवर्तनहरू भए। ती परिवर्तनहरू जनताले चाहेको तहसम्म पनि भएनन् र अर्को कुरो ती परिवर्तनहरूमा बाह्य शक्तिको उपस्थिति सहयोग रह्यो। उनीहरूले डेमोक्रेसी आउनमा अलिकति सहयोग गरे, साथसाथै उनीहरूले आफ्नो रणनीति पुरा गर्न आफ्नो हस्तक्षेप पनि पठाए। खास गरिकन जनआन्दोलनबाट भएका परिवर्तनहरूमा 7 सालको, 46 सालको, 63 सालको दलहरूले डेमोक्रेसी चाहिँ देख्यौँ भनौँ। यद्यपि त्यो डेमोक्रेसीलाई आफ्नै अन्तरात्माले स्वाभिमानको साथमा आफ्नो देशको जनताको हक हितको निम्ति त्यसलाई हामीले प्रयोग गर्न सकेनौँ। ती डेमोक्रेसीले आएको 5-10 वर्षपछि खोक्रो भए। 7 सालको 10 वर्षै लागेन, 46 सालको 10 वर्षै पुग्नु परेन, 63 सालदेखि 72 सालमा संविधान सभा मार्फत आएको संविधान 10 वर्ष नपुगिकन जेनजी विद्रोह हुनु पर्यो। भनेपछि डेमोक्रेसी पनि जो बाह्य शक्तिको मद्दतबाट आयो जनआन्दोलनको क्रममा र त्यो सँगसँगै आएका हस्तक्षेपहरूलाई हामीले देखेनौँ। 7 सालमा आएको हस्तक्षेपलाई दलहरूले संस्थागत ढङ्गले देखेनन्। एका दुक्का कम्युनिस्टहरूले, एका दुक्का प्रजातन्त्रवादीहरूले, एका दुक्का राष्ट्रवादीहरूले त्यसमा आएका केही हस्तक्षेपलाई विरोध गरेको भए पनि संस्था भनेको सम्बन्धित पार्टीको महाधिवेशन, केन्द्रीय समिति अथवा उच्च स्तरीय बैठकहरूले तिनटै जनआन्दोलनबाट भएका परिवर्तन 7 साल, 46 साल, 63 सालदेखि 72 सालसम्मका परिवर्तनहरूमा एउटा डेमोक्रेसी आयो, अर्को जसलाई प्रयोग गर्न सकेन, अर्को हस्तक्षेप आयो भनेर भन्न सकेनन् र त्यसको संस्थागत विरोध भएन। परिणाम त के हो भने 7 सालदेखि सुरु भएर 77 सालमा केपी ओलीले संसद विघटन गरे पश्चात सर्वोच्चले निर्णय गरेर सर्वोच्चले प्रधानमन्त्री हटाउने, सर्वोच्चले नयाँ प्रधानमन्त्री नियुक्ति गर्ने पोइन्टदेखि देशको राजनीति लम्पसारवादी विदेशमुखी भएको देखिन्छ राष्ट्रिय राजनीतिमा। एउटा यो कुरा भयो। त यसले गर्दा त्यो गर्दा हाम्रो परिवर्तन ससाना परिवर्तन हुँदै अनुकूल स्थितिमा मात्रै जनताको हकहितलाई रक्षा गर्ने र राष्ट्रलाई सबल बनाउने परिवर्तन गर्न सकिँदो रहेछ भन्ने कुरा हाम्रो यो परिस्थितिले तय गरेको कुरा हो। एक नम्बर एउटा मैले टुङ्ग्याउँ। त त्यस्तो भएकोले यसलाई ठिक ढङ्गले नबुझेकोले हाम्रो अहिलेसम्ममा ठुल्ठुला परिवर्तन 7 सालको, 17 सालको, 46 सालको, 63 62देखि 72 सालका यी परिवर्तनहरू भए।
चारटा परिवर्तनहरू भए, यी व्यवस्था परिवर्तनहरू भए। 7 सालदेखि लिएर 70 साल हुँदै 46 साल हुँदै 63देखि 72 सालसम्म चारटा व्यवस्था परिवर्तन भए र 72 साल असोज 3 गते आएको जुन एउटा संविधान छ, गणतान्त्रिक संविधान भन्ने, त्यो संविधानको कार्यान्वयनको क्रममा धेरै धेरै मानिसहरूले त्यसका त्रुटिहरू देखाए, त्यसको सही ढङ्गले कार्यान्वयन भएन, जनताले जे अपेक्षा गरेका थिए त्यो प्राप्त भएन र देश चाहिँ झन्झन कमजोर हुँदै गयो, डेमोक्रेसी खोक्रो हुँदै गयो र यहाँ चाहिँ खालि स्वार्थी, सत्तालोभी, बिचौलियाहरूको शासन भयो र राष्ट्र कमजोर भएर युक्रेन जस्तो हुने हो कि अथवा यो चाहिँ सुडान जस्तो भएर विदेशी युएनओका फौजहरू आउने हुन् कि भन्ने एउटा डर त्राहिमाम हुने एउटा स्थिति आएको छ। त्यसकारण हाम्रो यो त्यो वस्तुस्थितिले गर्दा जनताले भने बमोजिम चारटा परिवर्तन भए, अहिले हामीहरू पाँचौँ परिवर्तनको मुखमा आएका छौँ। मैले यति भने र हुन त यो पाँचौँ परिवर्तनको सुरुवात चाहिँ अब भनौँ कमसेकम 65 सालको जेठ 15 गते बेलुकादेखि सुरु भयो। जुन बेला देशका एउटा ठुलो सेक्सनले, महत्त्वपूर्ण सेक्सनले 63 साल वैशाख 10 गते उन्नत स्तरको डेमोक्रेसी सहित राज संस्था रहने जुन सहमति भएको थियो, त्यो सहमतिलाई विदेशीहरूको निर्देशनमा, दबावमा, पैसामा दलहरूले, देशका ठुला दलहरू, जसको मैले नाम लिइरहनु पर्दैन, एकचोटि मैले लिएँ भने ती दलहरू काङ्ग्रेस हो, ती दल भनेको एमाले हो, ती दलहरू भनेको माओवादी केन्द्र हो, ती दल भनेको एस हो र उनका सहयोगी अन्य साना दलहरू, यिनीहरूको कारणले गर्दा बेमानीपूर्वक 65 सालको जेठ 15 गते राज संस्थालाई बेमानीपूर्वक विस्थापन गरेदेखि यता यो नबनेको बन्न लागेको संविधान र पछि 72 साल असोज 3 गते बनेको संविधानका धेरै पक्षहरूमा आलोचनाहरू भए, विरोधहरू भए, हजारौँ जुलुसहरू भए, कोठे बैठकहरू भए, जनसभाहरू भए, कोण सभाहरू भए, जसले चाहिँ संविधानका महत्त्वपूर्ण विषयहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, विदेश नीति, अर्थात् आर्थिक नीतिहरू, देशको शासकहरूको सत्तालोभी चरित्र, भ्रष्ट चरित्र, लुटाहा चरित्रको विरुद्धमा देशव्यापी रूपमा विरोधहरू भए। तर ती विरोधहरू सबै अरण्य रोदन जस्ता भए र ती विरोधहरूको पनि कुनै निकासा नभएको अवस्थामा अब देशको अवस्थादेखि निराश बनेका, हतोत्साहित बनेका, आक्रोशित बनेका, खास गरिकन नवयुवा समुदायहरूको आक्रोश विस्फोट भयो। भदौ 23 गते त्यो आक्रोश विस्फोट भयो र त्यो आक्रोश, त्यो विस्फोटमा सरकार, तत्कालीन सरकारले को दमन, निर्मम दमन, अमानवीय दमन, मानव हत्या जस्तो दमनको विरोधको नाउँमा 24 गते जुन प्रतिक्रिया भयो, जसमा जेनजी विद्रोह अथवा नवयुवाहरूको विद्रोहको आडमा आएका नजिकका र टाढाका शक्तिहरूले भूमिका खेले र खर्बौँको नोक्सान हुने गरी हाम्रा राजधानीदेखि लिएर जिल्ला गाउँहरूसम्मका संरचनाहरू, भौतिक संरचनाहरू, हाम्रा महत्त्वपूर्ण दस्तावेजहरू लगायत हाम्रा भनौँ न अभिलेखहरूलाई नष्ट गर्ने कामहरू गरे। त अघिल्लो विद्रोह चाहिँ युवाहरूको जुन विद्रोह छ, पवित्र मनका युवाहरूले देशका संसदवादी दलहरूको कुशासन र यो कुशासनको विरोध गर्दा पनि सुन्दै नसुन्ने उनीहरूको बहिरो प्रवृत्ति, दमनकारी प्रवृत्ति, आफ्नै दलभित्र मात्रै नभएर देशभरि नै तानाशाही लाद्ने प्रवृत्ति विरुद्धको विरोध, आक्रोश, विस्फोट हो त्यो। र त्यो विस्फोटमा सहभागी भएर आफ्नो ज्यान उत्सर्ग गर्ने मानिसहरूलाई हामीले सम्मान गर्नुपर्छ। ती शहीदहरू हुन्, ती शहीदहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूका परिवारप्रति हाम्रो गहिरो संवेदना छ र उहाँहरूको त्याग, बलिदान र रगत खेर जानु हुँदैन। र त्यो परिवर्तनले कमसेकम त्यो परिवर्तनका पनि आफ्ना कमजोरीहरू पनि छन्, तर जे भए पनि त्यो परिवर्तनले तिन चारवटा कुरा महत्त्वपूर्ण काम गरेको छ। एउटा यो संसदवादी दलहरूको जुन सिन्डिकेट थियो, कहिले क र ख दल मिलेर शासन गर्ने, कहिले ख र ग मिल्ने, कहिले घ र ङ मिल्ने, यस्तो शासन त्यो पालो गरी गरी गर्ने, त्यो सिन्डिकेटलाई भत्काइदियो। दोस्रो, त्यसले पछिल्लो पटक 81 सालको असार 17 गते गठबन्धन बन्यो, 30 गतेदेखि काङ्ग्रेस एमाले 1 नम्बर 2 नम्बरका पार्टीको सरकार थियो, त्यसले नै यो अटेरी शासन, यो दमनकारी शासन, यो जाली शासन उसले चलाएको थियो, त्यसलाई घुँडा टेकायो। तेस्रो के भने ती दलहरू कति निकृष्ट छन्, कति भ्रष्ट हुन् भन्ने कुरो बुढा नीलकण्ठदेखि लिएर अरू नेताहरूको घर उधारिँदा त्यो कुरो थाहा लाग्यो। एउटा नेताले चाहिँ आफ्नो घरमै नबस्ने, उनीहरूले घरमा पैसा राख्न उनलाई सुविधा थिएन। ती नेता चाहिँ सरकारी क्वार्टरमा बस्ने, क्वार्टरमा पनि पैसा राख्न सुविधा थिएन। उनले पैसा अन्यत्रै तह लगाएका रहेछन्, कागज मात्रै दले। त्यहाँ चाहिँ अब यी नै त्यस बेला विभिन्नवटा आएका खादाहरू र सामानपत्रहरू डढे होलान्, तर के त्यसले देखायो कि दलहरू कति भ्रष्ट छन्। उनीहरूले पैसा चाहिँ वालेटमा होइन, पैसा बोरामा राख्दा रहेछन्, त्यो नभएर चाहिँ सुरुङ बनाएर राख्दा रहेछन्, अलग्गै कोठा बनाएर राख्दा रहेछन्। उनीहरूको भ्रष्टाचारको हिसाब गर्नै सकिँदैन, त्यो अपरिमेय उनीहरूले हिसाब गरेका छन्। यस्तो किसिमको यी दलहरूको असली चरित्र, दल नेताहरूको असली चरित्र एक्सपोज गरिदियो। तेस्रो कुरा। त्यसपछि नागरिक सरकार भन्ने आयो, जुन नागरिक सरकारमा कस्ता भए, कस्ता मान्छे रहेछन् भन्ने कुरो अहिले खुल्दैछ। तर ती दलदेखि बाहिरको एउटा सरकार बन्यो। अब जो सरकारको विषयमा विभिन्न किसिमका व्यक्तिको विषयमा मूल्याङ्कन टीका टिप्पणी हुँदैछन्, अब ती हुनु स्वाभाविक पनि हो। त यति त्यसले परिवर्तन गरे पनि मैले तपाईँलाई के भनौँ भने जेनजीहरूको विद्रोह भनेको एउटा असङ्गठित विद्रोह हो एक। त्यो उनीहरूको विद्रोह भने दोस्रो कुरा के हो भने त्यसलाई भन्छन् कलर रिभोल्युसन, कलर विद्रोह, एउटा सिद्धान्त बिनाको विद्रोह भयो। उनीहरूको विद्रोहमा सुसङ्गत सिद्धान्त त थिएन, विद्रोहका के के परिवर्तनका मागहरू भन्ने कुरा पनि संश्लेषित थिएन र त्यो विद्रोहमा सहभागी हुनेहरूसँग सैद्धान्तिक ज्ञान पनि नहुने र आफ्नो अनुभव पनि अत्यन्त कम हुने, जसले गर्दा त्यो विद्रोहमा केही घन्टामै 19-20 जना शहीद हुने एउटा जुन अवस्था आयो, त्यस्तो त्याग बलिदानबाट आए पनि त्यो विद्रोहबाट जुन परिवर्तन हुनुपर्ने थियो त्यो परिवर्तनलाई दाबी गर्ने नेतृत्व भएन। किनभने त्यो विद्रोहहरू, त्यो नवयुवाहरूको विद्रोह असङ्गठित भयो, त्यो निश्चित सिद्धान्त र माग आधारित भएन। त्यसपछि सुरुमा त मैले पनि सुनेको हुँ, उनीहरूले भन्थे भ्रष्टाचारको विरोधमा हो, कुशासनको विरोधमा हो, दण्डहीनताको विरोधमा हो र यो शान्तिपूर्वक हामीले आन्दोलन गर्छौँ भन्दै थिए। पछि थपियो केही कुराहरू, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने थपियो, सङ्घीयता रहे पनि प्रदेश खारिज गरौँ भन्ने थपियो, स्थानीय तहको निर्वाचन गैरदलीय होस् भन्ने कुरा थपिए, यी उचित कुराहरू पनि थपिए, पछि थपिए। र त्यसमा निश्चित सिद्धान्तले डोरिएका नभएकोले र अनुभव पनि प्राप्त नभएको हाम्रा नवयुवाहरू विद्रोहमा उठेकोले गर्दा त्यस बेला को थियो? त्यस बेला एपेक्समा छलफल गर्ने, देशको शान्ति सुरक्षा गर्ने प्रधान सेनापति, सुरक्षा निकायका आइजीहरू, अनुसन्धानको प्रमुख, राष्ट्रपति, यिनीहरू नै थिए। त्यहाँ जेनजीहरूको मैले अघि भने नि सिद्धान्तनिष्ठ र मागहरू पनि परिपूर्ण नभएको र अनुभव पनि नभएका ती साथीहरू भएको हुनाले मलाई राम्ररी थाहा छ कि केपी ओलीको सिफारिसमै सुशीला कार्की नियुक्ति भएकी हुन्। अघि हाम्रो वकिल, हाम्रो अधिवक्ताले पनि भन्दै हुनुहुन्थ्यो। अब यो संविधानमा त प्रधान न्यायाधीश हुनेहरूले मानव अधिकार आयोगको अध्यक्ष बन्ने बाहेक अरू कामै गर्नु नहुने हो, उनी सिधै ठाडै प्रधानमन्त्री भयो भने त्यस हिसाबले पनि वास्तवमा यो संविधान अनुकूल होइनन् भन्ने कुरा त देखिन्छ, होइन? त यस्तो भएकोले ती कुराहरू नभएको हुनाले यही संविधानभित्र, यही व्यवस्थाभित्र, यही नियम कानुनभित्र बसेर सुशीला कार्कीको नेतृत्वको सरकारले फागुन 21 गते चुनाव गर्छ भनेर संसदको विघटन गरियो। यो त मलाई पनि थाहा छ, यो त दलहरूले पनि सहमति दिएका हुन्। अहिले आएर केपी जति बुरुक बुरुक उफ्रे पनि उनीहरूकै सहमतिले भएको हो। प्रचण्डले पनि यो कुरा भनेको छैन, अरू हिसाबले पनि थाहा छ कि यो कुरा त्यो शिखर तहमा काङ्ग्रेसका, एमालेका, माओवादीका, यसका नेताहरूसँग छलफल भएर नै सुशील र केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्। तर के भने त्यो सुशीला कार्कीको सरकार चाहिँ हातखुट्टा बाँधेको सरकार थियो। जेनजीका ती कुनै पनि ठुला मागहरू जुन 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 दायरा थियो, यही संविधान, यही व्यवस्था, यही कानुन भित्र रहेर कतिपय ती परिवर्तन जो अहिलेको वाञ्छित परिवर्तन, आवश्यक परिवर्तन हो, त्यो हुनै सक्दैन। ती कुराहरूलाई जेनजी साथीहरूले पनि नक्कली सक्कली सबैले त्यसलाई माने। अब जेनजीहरू पनि धेरै समूह छन्, को नक्कली हो को सक्कली हो त्यो मैले पनि पत्तो पाइसकेको छैन, समयक्रममा पत्तो लाग्ला। सक्कलीले पनि माने, नक्कलीले पनि माने, आफैलाई नै स्वीकार गरेर यो हात खुट्टा बाँधिएको सुशीला कार्कीको सरकार बनेको र यसले ती मागहरू पुरा गर्न सक्दैन। यो कुरा प्रष्टै छ। यो अरू धेरैले अघि भन्नुभयो, धेरै बुझ्नुहोस्, 7 सालको परिवर्तन पनि राजनीतिक दलले गरेको परिवर्तन हो। राजनीतिक नेताहरू थिए, सिद्धान्त थियो, लामो लडाइँ भयो, उनीहरूसँग नीति थियो, कार्यक्रम थियो र परिवर्तनपछि नै त्यसको स्मुथ भन्नु सहज ट्रान्जिसन भयो। 46 सालमा पनि जुन परिवर्तन भयो त्यो परिवर्तनमा पनि दलहरूले गरे, उनीहरूले के ल्याउने कसरी ल्याउने अनुभवी पनि थिए, त्यसलाई पनि स्मुथ परिवर्तन भयो। अब 63 सालबाट सुरु गरेर 72 सालसम्ममा परिवर्तन भयो, त्यो पनि राजनीतिक दलहरू थिए र उनीहरूसँग सिद्धान्त पनि थियो, गलतै भए पनि, उनीहरूसँग अनुभव थियो, गलतै भए पनि, त्यस कारण त्यो परिवर्तन भयो। र अहिले के बुझ्नुपर्छ भने हाम्रा जेनजी साथीहरू निस्वार्थ थिए, पवित्र थिए र यी संसदवादी दलहरूले गरेको जुन भ्रष्टाचार छ, अनैतिकता छ, सत्ता लोभ छ, देश जनतालाई चाहिँ समाप्त पार्ने जुन यिनीहरूले काम गरेका छन्, यिनीहरूप्रतिको उनीहरूको रोष एकदम पवित्र छ, सम्माननीय छ, तर पनि उनीहरूसँग सिद्धान्त रहेन, समुचित मागहरू रहेनन्, अनुभव रहेनन्, त्यसले गर्दा अहिले फँसेको छ। अब अहिले अगाडि जाने कुरा मलाई के लाग्छ भने यो पाँचौँ परिवर्तनको सुरुवात हो। अहिले 7 साल 1, 17 साल 2, 46 साल 3, 63 सालदेखि लिएर 72 सालको असोज 3 सम्ममा 4, चौथो परिवर्तन त भए। अब यो पाँचौँ परिवर्तन संविधान जुन 72 सालको असोज 3 गते जारी गरियो, त्यसपछिको यो 10औं वर्षमा यो पाँचौँ परिवर्तन व्यवस्था परिवर्तनको यो आन्दोलन हो। यो प्रश्न बुझ्नु पर्यो, व्यवस्था परिवर्तन हुनु पर्यो। त्यो सँगसँगै विभिन्न दलले देशमुखी ढङ्गले आफ्नो सिद्धान्तलाई लागू गरेन, त्यसमा परिवर्तन हुनु पर्यो। उनीहरूको राजनीति सत्ता लोभी भयो, त्यसमा परिवर्तन हुनु पर्यो। उनीहरूको चरित्र पैसामुखी र भ्रष्ट रह्यो, यसमा परिवर्तन हुनु पर्यो। यस्ता व्यवस्था र सिद्धान्तको प्रयोग, राजनीतिको गलत प्रयोग र आचरण, यी सबै कुराको परिवर्तन गर्ने यो पाँचौँ उपचरण हो, जसको सुरुवात मात्रै भएको छ। अब यसरी अगाडि जाने कुरामा के हो भने मैले पनि भन्नु, जस्तो झापामा हामीले विद्रोह गऱ्यौँ, त्यसलाई हामी झापा विद्रोह भन्छौँ। झापा विद्रोहमा यद्यपि हामीहरू कुनै निश्चित राजनीतिक सिद्धान्तबाट हामी गाइडेड थियौँ, हामीले बुझेका थियौँ, हाम्रो इतिहास थियो, हाम्रो पछाडि राजनीतिक पृष्ठभूमि थियो, सैद्धान्तिक पृष्ठभूमि थियो, राजनीतिक पृष्ठभूमि पनि थियो, तर पनि हाम्रा धेरै कुराहरू कमी थिए। त्यो झापा विद्रोह चाहिँ पछि 32 सालमा कोअर्डिनेसन केन्द्र बनेपछि त्यसलाई एउटा झापा आन्दोलनको रूपमा गयो। तर लामो समय लगाएर हामीले त्यसलाई पार्टीमा झापा विद्रोह, झापा आन्दोलनमा गएर त्यो राजनीतिकरण भयो र 35 सालमा नेकपा माले बनायो। त्यस्तै सुरुमा विद्रोहमा सबै कुरो पढेर सबै कुरो चिरच्याट्ट मिलेर आउँछ भन्ने हुँदैन। त्यस कारण विद्रोही साथीहरूले अब उनीहरूले हिजो कुन उद्देश्यले उनीहरूले विद्रोह गरेको थियो त्यो उद्देश्यलाई परिपूर्ति गर्ने उनीहरूसँग सिद्धान्त खोज्नु पर्यो, उनीहरूले त्यसको राजनीति खोज्नु पर्यो, उनीहरूले सङ्गठित हुनु पर्यो, त्यो सिद्धान्त त्यो राजनीतिलाई मान्ने सङ्गठन हुनु पर्यो। हामीले पनि 28 सालमा विद्रोह गऱ्यौँ, 7 वर्षपछि माले बनायौँ, त्यही माले नै गुदीमा रहेकोले पछि 46 सालमा हामीले त्यस बेला एउटा परिवर्तन ल्याउन सक्यौँ। अनि त्यस्तो भएकोले गर्दा मैले भन्न खोजेको के भने यस्तो गरेर जेनजी आन्दोलनमा त्याग बलिदानको अनुपम उदाहरण र शक्ति छ, तर पनि अघि भनेका कमी छन्, त्यसलाई सच्याएर जानुपर्छ। र उनीहरूले अस्ति यही भदौ 25-26 गतेतिर सुशीला कार्कीको नेतृत्वमा सरकार बन्नुभन्दा अगाडि उनीहरूसँग अनुभवको कमी भएकोले गर्दा हात खुट्टा बाँधिएको सरकार बनाउन उनीहरू राजी भए। सबै सक्कली नक्कली ती जेनजी साथीहरू नवयुवाले मानेकै हो नि, तर त्यसले उनीहरूको सम्बोधन गर्दैन। त्यसकारण अब के हो भने जेनजी साथीहरूले उनीहरूको विद्रोहको उद्देश्य के, त्यो उद्देश्यलाई मेल खाने सिद्धान्त कस्तो, त्यसको राजनीति कस्तो, ती कुराहरू लिएर उनीहरू सङ्गठित हुनु पर्यो। अब त्यसभित्र धेरै गलत तत्त्वहरू होइन आफ्नो दुनो सोझाउने त्यो विद्रोहको आडमा पसेका छन्, जो 24 गते देखियो। 24 गते विद्रोहको आडमा विद्रोहको पखेटा मुनि लुकेर धेरै कुतत्वहरू देशी विदेशी नजिक टाढाकाहरूले त्यत्रो ठुलो नोक्सान गरे, त्यो पनि उहाँले चिन्नु पर्यो साथीहरूले, विद्रोही साथीहरूले। त त्यसरी अहिले अगाडि जाने हो। र मैले यति भन्दै म के भन्छु भने त अहिले जुन वास्तवमा दलहरूले 7 सालपछि जुन परिवर्तन गर्दै आए, दलहरूले परिवर्तनलाई पनि जोगाएनन्, बाह्य हस्तक्षेपलाई पनि चिनेनन् र वास्तवमा त्यो परिवर्तनको साथसाथै 7 सालदेखि नै नेपालका राजनीतिक दलहरू सिद्धान्तलाई देशमुखी ढङ्गले लागू गर्न सकेनन्। साथसाथै उनीहरूले एउटा विदेशी मुलुकले हामीलाई विधानसभाको एउटा झ्यौलो भिरायो। त्यो विधानसभा भन्ने त्यो विदेशी शक्तिले हामीमा थोपरिदिएको विषय के थियो भने विधानसभाको राजनीति भनेको विधानसभालाई मान्ने दल एकापट्टि हुन्, विधानसभालाई नमान्ने राजा अर्कोपट्टि होस्, अनि एकापट्टि भएका दलहरूलाई मिलाएर अर्कोपट्टि भएको राजालाई त्यो विधानसभाबाट हटाउनु त्यसको पहिलो रणनीति थियो। अनि राजा हटाएपछि त्यो देशलाई फिजी बनाउने अथवा भुटान बनाउने अथवा सिक्किम बनाउने दोस्रो रणनीति हो। त्यो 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 निषेधको राजनीति र रणनीति जो विधानसभाको नाउँबाट 7 सालदेखि आयो त्यसलाई कुनै दलले चिनेनन्। न मेरो पार्टी नेपाल नेकपा नेपाल कम्युनिस्ट पार्टीले चिनो, हाम्रो नेता पुष्पलाल हुनुहुन्छ, न पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले चिनो, त्यसको नेता बीपी हुनुहुन्थ्यो, चिन्नु भएन। उहाँहरू विधानसभाकै पछि लाग्नुभयो। विधानसभाको उद्देश्य भनेको विधानसभा चुनाव गराउने, सिक्किममा जस्तो छोग्याललाई फ्याँके जस्तो नेपालको राजालाई फ्याँक्ने, अनि नेपाललाई सकिन्छ सिक्किमै बनाउने, नसकिए देश राखेर भनौँ न यो प्रोटेक्टरेट संरक्षित राज्य भुटान जस्तो बनाउने, उनीहरूको त्यो डिजाइन हो। यो डिजाइनको भाग बन्यौँ हामीहरू, काङ्ग्रेस त्यसको भाग बन्यो, कम्युनिस्ट त्यसको भाग बन्यो र हामीले त्यसलाई बुझ्ने राजा महेन्द्र थिए। त्यो विधानसभा भनेको यो वास्तवमा दललाई एकापट्टि राजालाई अर्कोपट्टि पारेर र विदेशीहरूको सहयोगमा राजा फ्याँक्ने, त्यसपछि नेपाललाई डुबाउने, यो भन्ने कुरो बुझ्ने एकमात्र राजनीतिक व्यक्ति भनेको त्यस बेलाका युवराज 11 सालदेखिका राजा महेन्द्र नै थिए, जसले विधानसभालाई पर सार्दै सार्दै त्यसलाई पछि संसदीय चुनाव भयो र त्यसपछि पनि देशलाई अगाडि लानको निम्ति 17 सालमा यस्तो कदम चाल्नु पर्यो, जो कदम एकापट्टि त अलिक आलोच्य पनि थियो, त्यसले निर्दल निरङ्कुशता पनि आयो, त्यसको विरोध गरे पनि त्यसले राष्ट्रियतालाई प्रवर्धन गर्ने, समाजमा सुधार ल्याउने र पूर्वाधारहरूको निर्माण गर्ने, विकास निर्माण गर्ने त्यसले अर्को पक्ष लिएको थियो। अघिल्लो पाटोको आलोचना विरोध हुनु स्वाभाविक थियो, तर पछिल्लो पाटोको त्यस्तो गरिनु हुन्न थियो। त्यसको विवेचना गर्नु पर्थ्यो र त्यसका राम्रा कुरालाई साथ दिँदै नराम्रा कुरालाई थप्ने घटाउने काम गर्नु पर्थ्यो, विश्लेषणात्मक विरोध गरिनु पर्थ्यो। यो काम न काङ्ग्रेसले गर्न सक्यो न कम्युनिस्टले नै गर्न सके। त्यस समग्रतामा 17 सालपछि राजालाई विरोध गरियो र 46 सालको आन्दोलनले पखेटा काटिदियो। त्यसपछि केही अधिकार त आयो। त्यसपछि 17 सालको 46 सालको परिवर्तनपछि दलहरूले गरेको परिवर्तन, त्यसको पनि म एउटा दलको म पनि जिम्मेदार नेतै हुँ, जुन नेकपा माले हामीले 35 सालमा बनायौँ, हामी पनि त विरोधमा आन्दोलनमा थियौँ। त्यो आन्दोलनले केही डेमोक्रेसी ल्याए पनि त्यसपछि मैले गन्छु मात्रै, तपाईँलाई थाहा छ, सबभन्दा पहिले हामीहरूले त्यसपछि शान्ति क्षेत्रको प्रस्तावलाई हामीले खारिज गऱ्यौँ, जो नेपालको स्वतन्त्रताको हितमा थियो, जो पनि 31 सालमा राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव राखेका हुन्। 116 राष्ट्रले माने पनि भारतले मानेको थिएन। त्यही कुरालाई खारेज गर्नको लागि 46 सालको आन्दोलनमा त्यसले सहयोग गरेको रहेछ, त्यो खतम गरियो। त्यसपछि समयक्रममा एकीकृत महाकाली सन्धि गरियो, जसको उद्देश्य लिम्पियाधुरादेखि लिएर कालापानी हुँदै लिपुलेखसम्मको 400 वर्ग किलोमिटर जमिन इन्डियामा लानु त्यसको उद्देश्य रहेछ। किनभने त्यो सन्धिमा काली नदीको मुहान लिम्पियाधुरा भनेर किटिएको छैन र काली नदी अधिकांश ठाउँमा सिमाना नेपाल भारतको सिमाना मात्रै बनेको छ भन्छ र उसले भन्छ त्यो काली नदीको मुहान चाहिँ लिम्पियाधुरा लिपुलेख हो र लिपुलेखबाट आएको तिरतिरे खोला चाहिँ कालापानीमा पोखरी बनाएर काली देवीको मूर्ति बनाएर त्यहाँबाट आएको सोतो जो तल गुन्जीमा आएर काली नदीसँग मिल्छ त्यही चाहिँ सिमाना हो भनियो। र पछि आएर 2076 सालको कार्तिक 16 गते भारतले आफ्नो नक्सा निकालेर सारा जमिन आफ्नो पार्यो। त्यसको लागि त्यो आएको रहेछ। दलहरूले नै त्यसलाई स्वीकार गरे, विभिन्नहरूले त्यसको विरोध गर्यो, तर त्यसलाई काङ्ग्रेस र राप्रपाको सरकार थियो र एमाले प्रतिपक्षमा थियो। एमालेका त्यस बेलाका महासचिव माधव कुमार नेपाल र त्यस बेलाको त्यस कार्यदलको प्रमुख रहेको केपी ओली, यी दुईटाले मिलेर एमालेलाई त्यसमा फसाए र त्यसलाई पारित गर्न लगाए। त्यो काम गर्यौँ, जसले गर्दा पछि त्यो कालापानीको 400 वर्ग किलोमिटर जमिन अर्काले आफ्नो नक्सामा राखेको छ, कब्जा गरेको छ। खुकुलो नहेर्दा हामीले त्यो लियौँ। आइएनजीओहरूलाई बोलाएर यहाँ भाँडोइलो मचाउने काम गर्यौँ। पछि एमसिसी जस्तो पारित गर्यौँ। तपाईँलाई थाहा छ 76-77 सालको फागुन 15 गते राति। त्यस्तै नेपालमा दुईटा बजेट लागू हुन्छ, सिंहदरबारको बजेट र लैन्चरको बजेट। त्यो लैन्चरलाई पहिले एउटा प्रोजेक्ट 2 करोड बराबरको प्रोजेक्ट दिने अधिकार सूर्यबहादुर थापाले दिए, अनि एउटा प्रोजेक्ट बराबर 5 करोड दिन सक्ने बाबुरामले बनाए, अनि एउटा प्रोजेक्ट बराबर 20 करोडको बजेट दिने प्रचण्डले बनाए। कुनै पनि मुलुकमा दुईटा बजेट हुँदैनन्, नेपाल मात्रै यस्तो हो जहाँ हाम्रो सार्वभौमिक सत्ता वितरित छ। राष्ट्रिय परिचय पत्र ल्याइयो, इम्बोस नम्बर भएको गाडीको इम्बोस नम्बर ल्याइयो, जनता खौरने र हाम्रो सारा डेटा विदेशमा लगेर हाम्रो देशको राष्ट्रिय सुरक्षालाई खतरामा पार्ने जस्ता कामहरू गरियो। सारा नदी नालाहरू दलहरूले आफ्नो सत्ता जोगाउनको लागि विदेशीलाई खुसी पार्न उनीहरूलाई दिन सुरु गरे। त्यसरी 46 सालपछि चाहिँ जुन ढङ्गले दलहरूको हुकुमत आयो त्यसले डेमोक्रेसी त ल्यायो, ती कुरा केही समयपछि खोक्रो भए र राष्ट्रियता कमजोर हुँदै हुँदै गयो। त्यही हुने क्रममा माओवादीले 46 सालको परिवर्तनपछि हेर्नु, 46 सालपछि 52 सालपछि लगभग 6 वर्षपछि उनीहरूले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने भनेर भारतमा अड्डा बनाएर आन्दोलन जुन गर्यो त्यसको उद्देश्य भनेको उही 7 सालमा आएको विधानसभाबाट राजा फ्याँक्ने, त्यसपछि नेपाललाई विदेशीको कन्ट्रोलमा लाने डिजाइनबाट त्यो भएको हो भन्ने कुरा अहिलेसम्म प्रमाणित हुन्छ। र त्यही क्रममा 65 साल जेठ 15 गते राजासहित उच्च डेमोक्रेसी सहितको राजा राख्ने कुरा थियो 63 साल वैशाख 10 गतेको राजा सात दल र माओवादी बीचको सहमतिमा, त्यस विपरीत काम गरियो। र त्यो काम गर्ने क्रममै अहिले आज देश चाहिँ युक्रेन बन्ने हो कि यहाँ चाहिँ यहाँ आन्दोलन गडबडी मचाएर यहाँ युएनएको सेना पठाउने हो कि भन्ने डरलाग्दो स्थितिमा हामी आएका छौँ। र दलहरूको शासन निर्बन्ध शासन भएको 46 सालदेखि हो। त्यो 46 सालदेखि यताको शासन दलहरूको शासनले देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई धरापमा पारेको छ। किन्छ भने त्यो आन्दोलनमा म पनि रहेँ होइन, तर त्यो पछि निरन्तर त्यसलाई बुझ्दै जाँदा के देखियो भने यो 7 सालमा आएको विधानसभाबाट को राजनीतिबाट निषेधको, राजालाई निषेध गर्ने र नेपाललाई निषेध गर्ने जुन राजनीति आएको छ त्यसैको यो प्रतिफल हो। र राज संस्थालाई हटाइसकेपछि त्यो ओह्रालो लाग्ने गति चाहिँ झन् द्रुत गतिले अगाडि बढेको छ। अहिले जुन ढङ्गले भर्खरै आएर जेनजीहरूको विद्रोह हो, त्यसपछि जसरी नजिक टाढाका शक्तिहरू पसे, धेरै कुरा अघि साथीहरूले भन्छन्, म डिटेलमा जान्न, र उनीहरूले जुन ढङ्गले तहसनहस गरेर हाम्रो मुलुकलाई नै असफल बनाउने र विदेशीहरूलाई डाक्ने जस्तो जुन काम गरिरहेको छ, यसले गर्दा आज यी दलहरूको कारणले गर्दा जनताको अधिकारको नाममा खोक्रो प्रजातन्त्र त आयो, तर आफ्नो फाइदाको निम्ति दलहरूले देशका अधिकारहरूलाई बिक्री गर्दै आज देश चाहिँ विलोपीकरणको मुखमा उभिएको छ। यसलाई जोगाउने हो भने अहिले एउटा मौका थियो, अहिले यस्तो अवसर आएको छ कि भलै राजाको शासनमा डेमोक्रेसी बाधित थियो, भएको थियो, त्यसको विरोध भयो, तर पनि राजाको शासनमा खास गरिकन यो 7 सालपछि 17 सालपछिको कुरा गर्ने हो भने राजाको शासनमा राष्ट्रियताको बिक्री भएन र राष्ट्रको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको पक्ष पोषण गरियो र ती कुराहरूलाई कमजोर पार्दै अहिले देशलाई चाहिँ भनौँ न यस्तो गृहयुद्धमा, यस्तो युक्रेन जस्तो अथवा यस्तो असफल बनाएर विदेशी फौज आउने जुन जस्तो खतराको ठाउँमा पुर्याउने काम दलहरूले गरे र यो दलहरूले यसलाई सच्याउँदैन। 2072 सालमा संविधान आएदेखि यता 10 वर्ष बित्यो, त ती संविधानको कार्यान्वयनको क्रममा धेरै पक्षका मान्छेले आवाज उठाएका हुन् कि यो जुन किसिमको संविधान छ, जुन ढङ्गले यसले यो गणतन्त्र ल्यायो, संघीयता ल्यायो, धर्मनिरपेक्षता ल्यायो, जुन ढङ्गले यसले विदेश नीति अपनायो, जस्तो अर्थतन्त्र ल्यायो, जस्तो यी नेताहरूको आचरण भयो, यी साराले देश डुब्दैछ, सच्याउ सच्याउ भन्दा यी दलहरू, अघि नाम लिएका दलहरूले सच्याउने लक्षणै देखाएनन्। अहिले 23 गतेको ठुलो तिरस्कार, निन्दा, नेताहरूको लाई लखेट्ने काम, उनीहरूलाई ज्यान बचाउन चाहिँ सेनाहरूले सेनाको सहयोग लिनुपर्ने, सेनालाई गुहार्ने काममा पुगे पनि उनीहरूले शिक्षा लिएका छैन। त्यसबेला प्रधानमन्त्री भएको व्यक्तिले त शिक्षा लिएको छैन।
झन् झन् तिनी राँकिएर बोलिरहेका छन्, होइन? परिवर्तनको यत्रो सन्देश, यत्रो भनौँ न उनीहरूका दल, उनीहरूको सिद्धान्त, उनीहरूको नीति, उनीहरूको चरित्रमा यति तिरस्कार, यति निन्दा भए पनि तिनले स्वीकार गर्न सकेका छैनन्। र त्यस्तो भएकोले यी दलहरूबाट देशको स्वतन्त्रता सार्वभौमिक सत्ता जोगिने अवस्था छैन। अस्ति 25-26 गतेतिर सुशीला कार्कीको सरकार बन्ने बेलामा पनि कुरा भएको हो माथिल्लो तहमा कि राजा सहितको प्रजातन्त्र नजाउँ, राजालाई संवैधानिक राजालाई पुनर्स्थापित गरौँ र अरू दलहरूले आफ्ना गल्ती कमजोरी सच्याएर सबै राजनीतिक शक्ति मिलेर देश जोगाउँ, नत्र जोगिन्न भन्ने कुरा उठ्यो। तर त्यो कुराको बाधक को रह्यो? बाधक भनेको नेपाली काङ्ग्रेस रह्यो, बाधक भनेको एमाले रह्यो, माओवादी केन्द्र रह्यो, एस रह्यो, राष्ट्रपति रहे। त्यो एउटा यस्तो अवसर थियो, त्यहाँ मिलेर जान्थे भने मिलेर अन्तरिम संविधान बनाउने, राजालाई पनि आउने र दलहरू पनि रहने, आफू सच्ची नै आधारमा उनीहरू पनि रहने ढङ्गको एउटा बाटो हिँड्ने एउटा अनुपम अवस्था त्यो सिर्जना भएको थियो। उनीहरूकै कारणले त्यो परिवर्तन हुन सकेन। त अब पनि जस्तो भनौँ यो जेनजी आन्दोलनले एउटा परिवर्तनको ढोका खोलेको छ, हामी परिवर्तनको क्रममा छौँ। त यसमा जेनजी साथीहरूले पनि स्पष्टत देश बचाउने हो भने भनौँ न कमसेकम 63 साल वैशाख 10 गतेको जुन सहमति हो, राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता हो भनेर राजाले पुनः फेरि त्यसबेला पनि स्वीकार गरेको तथ्य हो। त्यस्तो डेमोक्रेसीलाई उन्नत स्तरको डेमोक्रेसी भनिन्छ। त्यो डेमोक्रेसी सहित राज संस्था, जुन राष्ट्र संस्थाको काम राष्ट्रिय एकताको प्रतीक हुने हो, जुन राष्ट्र संस्थाको काम संविधानको सुरक्षा गर्ने हो, रक्षा गर्ने हो, जुन गर्ने क्रममा जस्तो विभिन्न महत्त्वपूर्ण संवैधानिक निकायहरूमा र बाहिर राष्ट्रपतिहरू राजदूतहरू जस्ता नियुक्ति गर्ने काममा पनि त्यो संस्थाको भूमिका पनि रहने हो। त्यो नभएको हुनाले नै दलहरूले सबै कुरा राज्यलाई लुड्याएर आफ्नो हितमा राज्यको शक्तिको दुरुपयोग गरेर उनीहरूमा त्यस्तो भकारी बनाएर पैसा राख्ने उनीहरूले भ्रष्टाचार गरेछन्। यो कुरा त्यो देखियो। त्यही कारण यो संविधानको परिपालन गर्ने र देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डताको संरक्षक हुने यस्तो दायित्व, यस्तो भूमिका सहितको राजा र सुध्रिएका दल, हिजोका गल्ती कमजोरीलाई सच्याएर आउने दलहरू रहे भने मात्रै देशको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डता जोगिने देखिएको छ। अब यो कुरा पनि जेनजी साथीहरूले को पनि अब त्यहाँ पनि विभिन्न समूहहरू छन्, कतिपय समूहका साथीहरूले यो कुरा भनेको पनि सुनिन्छ, कतिपय समूहमा यो कुरा उनीहरूले नबुझ्ने र एउटा अन्ध राजा विरोधी, राजसंस्था विरोधी अभिव्यक्ति दिनेहरू पनि छन्। तर वास्तविकता के हो भने देशमा सबै खाले देशभक्त नमिलिकन, चाहे ती देशभक्त राष्ट्रवादी देशभक्त हुन्, स्वतन्त्र देशभक्त हुन्, प्रजातान्त्रिक देशभक्त हुन्, समाजवादी देशभक्त हुन् अथवा मार्क्सवादी देशभक्त हुन्, देशलाई माया गर्ने, राष्ट्रलाई प्रेम गर्ने ती मान्छेहरू मिलेर यस्तो परिवर्तन ल्याउने अहिलेको यो चरण हो, यो उपचरण हो, त्यसको सुरुवात भएको छ। अब यसरी अगाडि जाने क्रममा सबभन्दा पहिले त जेनजी साथीहरू जो यो परिवर्तनको एउटा पछिल्लो पटकको संवाहक हुनुभएको छ, त संविधान 2072 सालमा आएदेखि यता अरू धेरै हजारौँ मान्छेहरूले, लाखौँ मान्छेहरू सडकमा उत्रिएका छन्, उनीहरूले यी कुराहरू उठाएका छन्। यी कुराहरूलाई पनि जेनजी साथीहरूले मनन गर्नुपर्छ। यो अहिले भदौ 23-24 गते आफै भुलुक्क उम्लिएको त्यो विद्रोह होइन, त्यो विद्रोहको कमसेकम राष्ट्रिय त्यसको जरो खोज्ने हो भने 2065 सालको जेठ 15 गते राति हो, त्यहाँदेखि त्यो सुरु भएको हो। पछि त्यसको झन् अर्को टर्न त्यसले संविधान जारी भएको 72 सालको असोज 3 गते हो। त्यसको कार्यान्वयनको क्रममा नै यसको आधार, राजनीतिक सैद्धान्तिक आधार बनेका छन्। यसलाई जेनजी साथीहरूले बुझुन्, त्यसलाई संस्थागत गरून्, उनीहरू राजनीतिक ढङ्गले आउन्। र अहिले यो अहिलेको यो अब अहिले के गर्न सक्ने, म पनि बडो असमञ्जसमा छु। अहिलेको यो जुन ढङ्गको यही संविधान, यही व्यवस्था, यही कानुनभित्रको चुनावले एउटा पनि जेनजीको महत्त्वपूर्ण मागको सम्बोधनै गर्न सक्दैन। त्यसो भए अहिले यस्तो माग पुरा गर्नको निम्ति उनीहरूले अस्ति भनौँ न 23-24 गते भए, 23 गते भए जस्तो होइन, एउटा राजनीतिक आन्दोलन विकास गर्नु पर्यो। अहिलेको के परिवर्तनका कुराहरू के हुन्, सबै परिवर्तनवादी पक्षहरूसँग सहकार्य गर्दै एउटा सशक्त आन्दोलन गर्दै त्यो सशक्त आन्दोलनले नै परिवर्तन ल्याउन सक्छ। त्यसरी जाने हो भने अब यो चुनावभन्दा अगाडि नै त्यो काम गर्न सकियो भने चुनावको डेट सरेर भए पनि अब अघि भनौँ न अघि भने जस्तो उन्नत प्रजातन्त्रलाई स्वीकार्ने र तीनटा दायित्वहरू पुरा गर्ने राजसंस्था सहितको परिवर्तन हुन्छ भने मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सार्थक हुन सक्छ। अब एउटा केही दल छन्, उनीहरूले के भन्छन् भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ भनेर केही मान्छे भन्दैछ। यो भनेको सिधै देशलाई विदेशीको काखमा पुर्याउने नीति हो। अब देशभक्त राष्ट्रभक्त एउटा संस्था रह्यो भने मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री देशको निम्ति उपयोगी हुन सक्छ। त्यस कारण त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जेनजी यो नवयुवा साथीहरू भन्नुहुन्छ भने त्यसको अर्को जोडा भनेको उन्नत डेमोक्रेसीलाई मान्ने तीनटा दायित्व पुरा गर्ने राजसंस्था हो। त्यो बेगर यो कुरा ठिक हुँदैन, यसले राम्रो नतिजा दिन सक्दैन। यो कुरा जेनजी साथीहरूले बुझ्नु भएकै होला, बुझ्नु होला, हामी छलफल गरौँ र यो कुरालाई लिएर यदि जनतालाई जगाउने आधारमा जनताको चेतना र जागरण र आन्दोलनको बलमा यो संविधान परिवर्तन नगरिकन, संविधानमा धेरै कुराहरू नमिलेका छन्, अहिले मैले जम्मै कुरा भनिनँ, ती संहितामा पनि जस्ताको त्यस्तै यो संरचना रहन सक्दैन। अब यो वास्तवमा धर्मनिरपेक्षताले यहाँ विदेशी धर्मलाई ल्याउने काम गर्यो। हामीले पृथ्वीनारायण शाहले भने जस्तो हरेक सबकै जातिले आफ्नो कुल धर्म पालन गर्न पाउने, धर्म सहिष्णु, धर्म मैत्री राज्य हुनु पर्यो। पृथ्वीनारायण शाहले त्यही भन्नुभएको थियो। उहाँले कहिले पनि हिन्दू राष्ट्र अथवा बुद्ध राष्ट्र अथवा मुस्लिम राष्ट्र भन्नु भएन, सबैले आफ्नो कुल धर्म पालन गर्न पाउने राष्ट्र भन्नुभयो। किनभने उहाँको सेनामा हिन्दू पनि थिए, बुद्धिस्ट पनि थिए, किराँतहरू पनि थिए, मुस्लिम पनि थिए। त्यस कारण उहाँले त्यस बेलाको निम्ति होइन, उहाँले अहिलेसम्मको निम्ति त्यो कुरा भन्नुभएको देखिन्छ। त्यो कुरामा हामी गयौँ भने यहाँ धर्मलाई लिएर कसैको विवाद पनि हुँदैन। सबै कुल धर्म मान्नेहरू यहाँ किराँतहरूले, बुद्धिस्टहरूले, हिन्दूहरूले, अरू सबैले जो जो छन् सबैले आफ्नो कुल धर्म मान्न पाउँछन्। त्यस्तो धर्म सहिष्णु, धर्म मैत्री राज्य त्यो वास्तवमा सब कोहीले झगडा गर्नु नपर्ने राज्य हो। त्यसमा बहुसङ्ख्यक हिन्दूहरू भएकोले स्वाभाविक छ हिन्दूहरूले बढी जिम्मेदार भएर काम गर्नुपर्छ त्यो किसिमको परिपाटी आएपछि। त्यस्तै भनौँ न अरू अरू हाम्रो मिश्रित अर्थतन्त्र चाहिन्छ, सामाजिक न्याय र आत्मनिर्भरतामा आधारित त्यस्तो किसिमको परिपाटी चाहिन्छ। यो भ्रष्टाचार, अनाचार यो जुन छ यो कुराको निर्मूल गरिनुपर्छ, यसका दोषीहरू दण्डित गरिनुपर्छ। जुन ढङ्गले अहिले यो मिटर ब्याजी पीडित छन्, यो सहकारी र वित्तीयहरूको ब्याङ्कहरूबाट जुन ढङ्गले जनता पीडित छन्, तिनीहरू त्यस्ता पीडकहरूमाथि कारवाही हुनु पर्यो र पीडित जनताहरूलाई क्षतिपूर्ति र न्याय दिनु पर्यो, त्यो गर्नु पर्यो। यस्तै अरू जे जति विभिन्न समस्याहरू छन् ती समस्यालाई सम्बोधन गर्ने महत्त्वपूर्ण मुद्दाहरू बनाएर ती मुद्दामा एउटा भनौँ सहकार्य गर्दै र देशमा परिवर्तनको एउटा लहर उठाएर त्यो जनलहरले मात्रै यो परिवर्तन गर्न सक्छ र त्यो परिवर्तन पछिको चुनावले मात्रै देशलाई स्थिरता दिन सक्छ, शान्ति दिन सक्छ। त्यो यो बाटोमा नगइकन यो सुरु भएको परिवर्तन रोकिनु पनि हुँदैन र यदि रोकियो र यसले सही बाटो समातेन भने देश धेरै ठुलो भड्खालोमा, ठुलो द्वन्द्वमा, ठुलो नोक्सानीमा फस्ने हामी देख्दछौँ। त्यसकारण म जेनजी साथीहरूको विद्रोहलाई बडो सम्मान गर्दै उहाँहरूले आफ्नो विद्रोहलाई प्रतिरक्षा गर्ने सिद्धान्त, त्यसलाई रक्षा गर्ने राजनीति, त्यसलाई रक्षा गर्ने नीतिलाई संयोजन गर्दै आफ्नो एउटा सशक्त राजनीतिक समूह बनाउन् र यो अहिले सुरु भइसकेको परिवर्तनको जुन लहर छ त्यसलाई टुङ्गोमा पुर्याइन्जेल उनीहरू अगाडि आउन् भन्ने म अनुरोध गर्न चाहन्छु। अब मैले अलिक समय लामो लिएँ, मैले कति बुझ्ने कुरा गरेँ, कति नबुझ्ने कुरा गरेँ, तर पनि सुनिदिनु भयो। म सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।